यो यहाँहरूले देखिरहनु भएको दृश्य कमल बजार अछामको एयरपोर्टको हो। राज्यले आधारभूत आवश्यकताको प्राथमिकता नबुझ्दाको यो एउटा गतिलो परिणाम हो। यहाँ एयरपोर्टको अत्यन्तै आवश्यकता छ। यो अछामको विकट स्थान हो। हवाई मार्गले यहाँको धेरै समस्याको समाधान गर्न सक्छ, तर राज्यले यस्तो स्थानमा एउटा एयरपोर्ट पिच गर्ने केही करोड रकम विनियोजन गर्न सक्दैन अनि भ्युटावर निर्माणका लागि केही अर्ब रकम बजेट विनियोजन गर्न सक्छ। विकास निर्माणमा प्राथमिकताका आधारमा बजेट निर्माण र विनियोजन गर्ने शासक हामीले कहिले पाउने? जाजरकोटमा झाडा पखालाबाट वर्षेनी सयौंको मृत्यु हुन्छ। त्यहाँ जीवनजलका लागि बजेट छैन। नेताको टाउको दुखे विदेश कुदाउने बजेट चाहिँ छ। कर्णाली नदीमा तुइन तरेर स्कुल जाँदा बालबालिकाको अकालमा मृत्यु भइरहेको छ। त्यहाँ झोलुङ्गे पुल बनाउने बजेट छैन। ढल्केबरदेखि जनकपुर जाने बाटोमा एउटै खोलामा चार चारवटा बडेमानका ठुल्ठुला पुल एउटै बाटामा बनाउने बजेट चाहिँ छ। बोल्दा धेर जान्ने भए जस्तो हुन्छ, तर हाम्रो देशमा यस्तो असमान विकास चाहिँ चाहिएको होइन, समान विकास चाहिएको हो। प्राथमिकता क्रममा कुन चाहिँ काम नभई नहुने हो, कुन चाहिँ पहिले गर्ने, कुन चाहिँ दोस्रो प्राथमिकतामा राख्ने, यो हेरेर सबै जनताले सुविधा उपभोग गर्ने गरी आधारभूत आवश्यकता चाहिँ सबै जनताको पुरा हुने गरी काम गरेदेखि कति राम्रो हुन्थ्यो। दर्शकवृन्द, यहाँहरूलाई चाहिँ के लाग्छ, यो असमान विकास किन भइरहेको छ? आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।